याक्थुङ पान्दङ अर्थात् लिम्बू भाषा, लिम्बू ल्याङ्ग्वेज। लिम्बू भाषामा अथवा कुनै पनि भाषामा, तर यहाँ म लिम्बू भाषाको माध्यम लिम्बू भाषा बनाइरहेको छु, त्यसले गर्दाखेरि लिम्बू भाषा मैले भनेको हो। कुनै पनि भाषामा शब्द फरक छ भाषिक रूपले, क्रिया त एउटै हुन्छ। म यो लिम्बू भाषामा खानुलाई चामा भनिन्छ। अब खाने क्रिया, खाने काम सम्पन्न गर्नुको निमित्त आधारभूत रूपले, मुख्य रूपले भनेको तीनटा क्रियाहरू गरिन्छ। अरू क्रिया नगरिने होइन, आधारभूत मैले भने मुख्य रूपले चाहिँ तीनटा क्रियाहरू हुनुपर्छ। एउटा केप्मा, केप्मा भनेको लगाउनु, कुनै पनि चिज वस्तु भित्र लगाउनु। अङ्ग्रेजीमा हामीलाई टु पुट समथिङ इन भन्छौँ। अब केप्मालाई आक्मा याक्मा पनि भनिन्छ। केप्मा, आक्मा, याक्मा सबैको अर्थ हाल्नु, कुनै पनि चिज भित्र लगाउनु। जस्तो मुखमा खानेकुरा हाल्नु, यो एउटा प्रक्रिया भयो। जस्तो तकिन मुराओ याक्ते, भात मुखमा हाल्नुहोस्, लगाउनुहोस्। Put the rice, cooked rice भनेको put the cooked rice in the mouth. अब यो एउटा आधारभूत पहिलो क्रिया हो। दोस्रो क्रिया खाम्मा चपाउनु। अर्को येङमा, यो पनि चपाउनु, तर अलिकति फरक छ। खाम्मा भनेको चाहिँ दाँतको नर्मल एउटा चपाइ हुन्छ कि तल्लो दाँत र माथिल्लो दाँतले पिँधेर खानेकुरालाई मसिनो टुक्रा पार्ने काम। येङमा भनेको पनि चपाउनु त्यही नै हो, तर येङमामा चाहिँ आवाज तिखो आउने, अलिक दह्रो गरी साँधिएर चपाउने काम, थोरै मात्रै फरक छ। जस्तो हामी के भन्छौँ, येखे, दह्रो गरी दह्रो चपाएर खानुभन्दा चाहिँ येखे त्यसो भन्छौँ। अब साह्रै बिस्तारै मात्रै हो भने चाहिँ उम्मा भन्छौँ। उम्मा भनेको चपाउनु त हो, तर सुस्तरी साह्रै बिस्तारै कुटु कुटु खालको नि, त्यो खालको चाहिँ उम्मा। उसो भए खाम्मा, येङमा र उम्मा यो दोस्रो क्रियामा पर्छ। जस्तो तकिन खाम्दे, भात चपाउनुहोस्। तेस्रो चाहिँ क्रिया हो लप्मा। लप्मा भनेको निल्नु। दाँतले मसिनो खानेकुरा चपाइसकेपछि, र्यालहरूले पुरा मिसिएपछि त्यो निल्न योग्य बन्छ। अब भोजन नली हुँदै त्यो आमाशयमा पुग्छ, हामी भुँडी भन्छौँ नि, त्यहाँ पुग्छ, जहाँनिर खानेकुरा सङ्कलन हुन्छ। तेस्रो चाहिँ हो लप्मा, निल्नु। एउटा वाक्य बनाऔँ, लरे। लरे, लरे भनेको निल्नुहोस् भनेको, लरे निल्नुहोस्।